हेलो नमस्ते सबैजनालाई। सबैजना आराम कुशलै हुनुहुन्छ होला। यहाँ मेरो बुहारी बोल्ने अरे।
नमस्ते सबैजनालाई।
अनि आज हामी चाहिँ मनोकामना मन्दिर जान लागिरहेको छौँ है त साथीहरू। हामी चाहिँ घरमा छौँ अहिले। मेरो सानो फुच्चीको चाहिँ बुनु, मेरो सानो नानीको भाकल छ।
उता उता।
जस पहिला यो नजन्मिनै मैले पनि मेरो मनमा नै त्यो मन्दिरमा गएर मागेको थिएँ। अनि हामी त अब कुरा गर्नु हुँदैन अरे नि त, के माग्यो भनेर। अनि यसको बाबाले पनि अनि मनमा नै भरे त एउटै हाम्रो चाहिँ भएछ माग चाहिँ त्यो मन्दिरमा गएर अनि एउटा छोरी होस्, मेरो छोरी जन्मियोस् भनेर मागेको अरे। अनि अहिले जब छोरी जन्मिसकेपछि मैले पनि कुरा गरेँ मेरो श्रीमानले पनि, अनि त्यहाँ लानुपर्ने अवस्था आज चाहिँ हाम्रो भइरहेछ, यहाँ तयारी भइरहेछ। त्यही भएर हामी तिनजना यहाँदेखि चारजना, मेरो यहाँ बुनु, यता मेरो छोरा, खोइ हाई भनिदियो छोरा अनि छोरी, चारजना यहाँदेखि लागिरहेछौँ। माथिदेखि बहिनीहरू आउने भइरहेछ। हामी चाहिँ बाटो लागेको है त।
सबैजनालाई।
आजको दिन हाम्रो कसरी बित्छ म देखाउँदै जानेछु है त। कहाँ कहाँ रमाइलो गर्नु जाने, कहाँ कहाँ जाने
खै मलाई चाहिँ थाहा छैन हैन।
थाहा छैन अरे। आज चाहिँ हामी रमाइलो गर्नेवाला छौँ है त, देखाउँदै जानेछु। अब हामी बाटो लागेको। ल हामी बाटो लागेको है मनोकामनाको यात्रा। हल्ल्यो।
जग्गा
हामी चाहिँ आइपुगेको है। अब यहाँ मनोकामना बजार पनि हाम्रो विशेष यहाँ एकादशी बजार पनि सकिएको छैन। हामी मन्दिर आइपुग्यौँ है। मेरो पुन्टी सुत्यो। ल हिँड है। अब पूजा सकेर अब हामी आइहाल्छौँ है त। उकालो
है एउटा सिङ्गो फुल चढाउनुपर्छ। त्यसो भएकाले सिङ्गो फुललाई माता नमस्कार गर्नुहोस्। त्यो मोबाइल राख्नु, दाहिने हातमा समात्नुहोस् ल। ठिटिकै लगाइदिनुहोस्, माता मनोकामना रक्षा गर्नु, विद्या दिनुहोस्, आयु दिनुहोस्, माता मनोकामना रक्षा गर्नु, रक्षा गर्नु। टिकै लगाउने हजुर भेटाइ सानो टिकी, सानो सानो टिकै लगाउनु, सानो
भयो।
जय हो। होइन होइन, जय माता मनोकामना। रोगनाश गरिदिने, विद्या दिने कस्तो भयो त? त प्रसादी पो त हजुरको त, त्यो त प्रसादी हो नि त हजुरको, प्रसादी हो। ज्ञानी मान्छेले लगाउने प्रसादी हो। पूजा गरेको हो बाबालाई, माताको प्रसादीले रोग नाश गराइदिने, माता मनोकामना रक्षा गर्ने, विद्या दिनुहोस्, आयु दिनुहोस्, अरिष्ट शान्त गराइदिनुहोस्, माता मनोकामना दुःख नाश गराइदिनुहोस् माता भन्ने।
तिनचोटि है।
रक्षा गर्न सर्वमनोकामना। हरिओम सर्वोपकारी करुणाय सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके देवी नारायणी नमोस्तुते। श्रीमाता महाकाली महालक्ष्मी महासरस्वती श्री जगदम्बिकाय नमः। त्यहाँ राख्नु। मलाई विद्या दिनुहोस्, श्यामा ज्ञानी बनाइदिनुहोस् भनेर नमस्कार गरेर अनि जाने। एक घन्टा मन्दिर घुमेर जाने बेला पूजा चौरी बस्यो त्यहाँबाट।
हाम्रो सकियो दर्शन पनि है। अब यता हामी चाहिँ एक फन्का लाएर जानु पर्दो रहेछ। त्यही भएर कति फन्का रे? एक फन्का उयो बजाउ न टङलङ। यता मेरो छोरा अनि यो कति सिल खाने रे? दुई सिल त के खानु हौ म भन्छ हौ यसले त। अनि मेरो सानो छोरी पहिला म मनोकामना आउँदाखेरि यही छोरी माग्नु आएको थिएँ, अनि अहिले छोरी पुऱ्याएर फर्किसकेँ।
भाइ भाइ यहाँ आउनु न।
त्यो वाइफाई भन्नु।
पानी चिसो मागेर खाँदै गरौँ होइन।
अनि
हेलो,
नानी छोरी भोक लाग्यो हो।
म तुमलिङटार। तुमलिङतिर पो छ त म त।
ल हामी यहाँ हाम्रो चाहिँ नास्ता हुँदैछ। छोरा पुग्छ? पुग्दैन। हामी फर्किँदैछौँ। अनि यहाँ चाहिँ सानो मेरो काम भएकोले यहाँ एकछिन रोकिने भएको भयो।